अनि नमस्ते सबैजनालाई। आज फेरि नयाँ रेसिपी लिएर आएको छौँ। आज चाहिँ जङ्गलको मृग अनि चिकनको लेग थाई छ अनि साग, दाल, अन्डा, सलाद छ। हामी खानेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला।
हुन्छ गाइस मित्रहरू, आज डिसेस राम्रो बनिएको छ। जङ्गलको मृग पनि हामी सिकार गरेर लिएर तपाईँहरूको माझमा हामीले टक्क लगाएर चाहिँ पकाएर भुटेर खाउँ खाउँ लाग्दछ। हेर्दै गर्नुहोला, हामी खाना चाहिँ हेर्दै गर्नुहोस् है मित्रहरू।
हामी लिनेछौँ।
सबैलाई welcome गर्न चाहन्छौँ। अझ हामी डिसेस अघि नै भनिहाल्यौँ, अब हामी लिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हुन्छ, हामी लिनेछौँ है, ढिलो नगरिकन। आज दालबाट म चाहिँ सुरुवात गर्न चाहेँ।
यो मृगको मासु
हस् गाइस, स्टार्ट गरेँ है। Cheers, first bite. दामी गाइस, मृगको मासु सिकुटी, ए सिकुटी सरी आलो मासु सिकुटी पनि बनाएको छ, अहिले अलिकति देखाइदिउँ ल। दामी। जङ्गलको मृग त फेरि यति धेरै दबाई हो। हिजो सिकार गर्न गएको थियौँ, तिनवटा लिएर आएको, दुईवटा चाहिँ हामीले बेच्यौँ, दुईवटा चाहिँ हामीले, एउटा चाहिँ हामीले सिकुटी बनाएको छौँ घरको लागि। यो चाहिँ आलो मासु, कोरा खुट्टा। दामी भएछ, कोरा खुट्टा दामी। बारीको डल्ले खोर्सानी गाइज, खासै डल्ले खोर्सानी ठुलो हुन्छ, यहाँ हेर्नुहोस् यति सानो खालको बच्चा,
हामी कलिला।
डल्लो खानु सकिँदैन, पिरो साह्रो पर्छ नि। वाह है, खुट्टाको दामी अचार हुन्छ है गाइज। बारीको रासाग। वाउ, भित्रास मोटो दामी,
यो चाहिँ पिरो रहेछ।
सो नाइस म्यान, साह्रो मिठो।
टेस्टै अर्को हुन्छ क्या।
कराईमा ए कुकर आज बसेन रहेछ नि, स्टाइल स्टाइलले पकाएर खानु परियो त। हामी त के हो, कहिले आगोमा कहिले कराईमा, दाल कराईमा पकाएर बनाएको अरे, मिठो हुँदो रहेछ। Guys, first class. मृगाको सिकुटी, oh my gosh, everything's fail. कुखुरा बङ्गुर हरेक घरेसी कुराहरू सबै फेल भयो मृगको अगाडि।
को कोलाई खानु मन लाग्छ हामीसँग सम्पर्क गर्नुहोला। मृगाको मासु।
सम्पर्क गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ, हामी बेच्छौँ पनि। मृगाको मासुको दबाई तपाईँहरूलाई थाहा छैन होला। मृगाको मासुले कोलेस्ट्रोल लो गराउँछ, डाक्टरले पनि भन्छ। मृगाको मासुमा शक्ति हुन्छ, पावर हुन्छ, इम्युन सिस्टमलाई स्ट्रङ बनाउँछ। अनि मृगको मासु खाने मान्छे लङ लाइफ बाँच्न सक्छ, किनभने वनको कुरा खाएको कुराहरू जडीबुटी खाएको हुन्छ। जडीबुटी खाएको जन्तुलाई खाँदाखेरि पनि हामी धेरै स्ट्रङ हुन्छ। घरको कुराहरूभन्दा वाइल्ड एनिमल खाएको राम्रो कुरा हो।
मलाई पनि कुखुराको खुट्टाभन्दा यो भन्दा चाहिँ मृगै टेस्टिलो लाग्यो।
वनको जन्तु पछि खोज्दा पाइँदैन, किन्न पाइँदैन पैसामा। राजाहरूलाई सिकार गरेर दिन्थे भन्छ उहिलेको जमानामा। राजाहरू किन लङ लाइफ बाँचोस् भनेर। मित्रहरू हो,
मुटु कलेजो साह्रो मिठो हुँदो रहेछ।
पख्लास मलाई भने जस्तो गरेर कुखुराको कुखुरा त फेल भयो, साँच्चै फेल भयो।
भयो।
खाएको नि त। हाम्रो आशिषले पनि बिरालो छ, आशिष भन्छौँ हामीहरू, त्यसले पनि यति खान्छ काँचो मासु मन पराएर।
लक्कीले चाहिँ खाँदैन, उसिने खान्छ होइन।
लक्कीले चाहिँ उसिनेको खान्छ। कुकुर छ, यिनीहरू पनि कुकुर बिरालो छ दुइटै, मांसाहारी छ दुइटै। तर बिरालोले चाहिँ अब बाघको प्रजाति भएर होला काँचो मासु खान्छ बढी, भने आधा केजी जस्तो खाएर मृग मासु। अर्को लक्कीलाई चाहिँ काँचो मासु दियो भने कुकुर हो, त्यो चाहिँ खाँदैन, त्यसलाई चाहिँ पकाएर उसिनेर दिनुपर्छ।
पाकेको खानुपर्छ। पेट यत्रो छैन गाइस, किनभने एक्सर्साइज पनि धेरै गर्छौँ, खाना पनि ठिकै कन्ट्रोल खानुपर्छ। फेरि धेरै खाइयो भने ब्लो अप हुन्छ गाँस, राम्रो होइन।
फ्याटी फ्याटी हुन्छ, त्यही भएर म भिडियोमा धेरै नआएको भन्नुपर्दा।
एक गाइस अन्डा राम्रो पाकेको छ चिकन पनि पोक्तो भएन। गाइस हामीले सक्न लाग्यौँ है, त्यहाँ पुगिरहेछ। अब एउटा लास्ट खुट्टा रहेछ। फुल
पेपर त परेको।
लास्ट लास्ट बाइट। भोलिबाट डाइट भन्थ्यो, भोलिबाट डाइटै डाइट अब गाइस। अब चिकन लेग पिस भन्छ, अब अन्डालाई के पिस भन्नु, एक पिस। ल लास्ट बाइट गाइस, चेस्ट। झोल पनि अलिकति बाँचेछ। ल गाइस खाइसक्यो। हुन्छ, आजको डिसेस कस्तो लाग्यो कृपया गरिकन जानकारी गर्नुहोला। आज चाहिँ मम्मी बाबा आउन मान्नु भएन, किनभने निद्राले गर्दा थाक्नु भयो। भोलि मम्मी बाबाको दुईजनाको भिडियो आउँदैछ, तपाईँले हेर्नुहोस्। यो भिडियोहरू मन पर्यो भनेदेखि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुल्नुहोला। भोलि फेरि मम्मी र बाबाको भिडियो पनि आउँदैछ, तपाईँले हेर्दै गर्नुहोला भनिकन। अनि म तपाईँलाई अलिकति छोटो मृगको अघि सिक्री देखाउँछु भनेर भनेको थिएँ, तपाईँहरूले म ठक्कै देखाइदिनेछु, हेर्नुहोला। मृगको सिकुटी टक्क देखाइदिन्छु तपाईँलाई, देख्न सक्नुहुन्छ। यहाँ सुक्दैछ यसरी टक्क अलिअलि बोसो बोसो भएको छ, चट्ट सुक्दैछ। यो चाहिँ हाम्रो घरको लागि अनि बेच्नेको लागि सिकुटी चाहिँ तपाईँहरूले यहाँ छ, तपाईँहरूले देखाइदिनु दिइहाल्नु पर्यो टक्क लगाएर। बेच्नको लागि चाहिँ हामीले यता बनाइसकेर राखेका छौँ। यी हेर्नुहोस्, यसरी सिकुटी बनिसकेको छ। यो चाहिँ मान्छेले अर्डर गरिसक्यो, लाँदैछ भनेदेखिलाई यो चाहिँ हाम्रो घरको हो, अरू पनि बाहिर बनिराखेको छ।
Thank you so much सबैजनालाई हाम्रो भिडियो माया गरिदिनु भएकोमा। यसरी नै सपोर्ट माया गरिदिँदै जानुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने दिनमा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँहरूको सामुने।
हुन्छ गाइस, तपाईँहरू जहाँ कहीँ रहनुभयो खुसी रहनुहोस्, सुखी रहनुहोस् मैले भनिरहन्छु, किनभने परिवारको ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, बालबच्चा छ भने बालबच्चाको ख्याल गर्नुहोस् र सुखी रहनुहोस् भनिकन। हुन्छ, हामीलाई यो छोटो भिडियो आज खाएको ब्लग सानो छोटो भिडियो हामीले लगाएका छौँ। मन पऱ्यो भनेदेखि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुल्नुहोला। कृपया गरिकन नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ प्लिज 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 गरिकन हामीलाई सपोर्ट माया दिनुहोला। हामी यस्तै खालको जानकारीमूलक भिडियोहरू अझै मात्रामा हामी ल्याउनेछौँ, ताकि तपाईँको सपोर्टले हामीलाई हौसला मिल्नेछ। हुन्छ, हस्, भोलिको ब्लगसम्मको लागि हामी बिदा माग्न चाहन्छौँ। सबैलाई गुड नाइट, शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। सबैलाई बाई बाई।